आगामी मङ्सिर 16 गते स्थानीय तहका 44 पदमा उपनिर्वाचन हुँदैछ। विभिन्न कारणले रिक्त भएका 44 मध्ये आधाभन्दा धेरै पद यसअघि नेपाली कांग्रेसले जितेको थियो। 2079मा भएको निर्वाचनबाट कांग्रेसका उम्मेद्वारहरूले जितेका 26 पद अहिले रिक्त छन्। आसन्न उपनिर्वाचनमा तिनै 26 स्थानको विरासत जोगाउनु कांग्रेसका लागि चुनौतीपूर्ण हुने देखिएको छ। रिक्त रहेका दुईवटा जिल्ला समन्वय समिति प्रमुखदेखि नगरपालिका प्रमुख र उपप्रमुख, गाउँपालिका अध्यक्ष र उपाध्यक्षसहित अधिकांश वडा अध्यक्ष नेपाली कांग्रेसले जितेको थियो। जिल्ला समन्वय समिति ओखलढुङ्गाका प्रमुख डिलीराम खनालको गत वर्ष असोजमा निधन भएपछि रिक्त भएको स्थानमा उपनिर्वाचन हुँदैछ। उक्त स्थानमा पुनः कांग्रेसकै उम्मेद्वारले जित्ने पक्कापक्की जस्तै छ, किनभने यहाँ कांग्रेसको एकलौटी बहुमत छ। समन्वय समितिका लागि नगरपालिका प्रमुख, उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षले मतदान गर्न पाउँछन्, जसमा कांग्रेससँग 8 मत रहेको छ भने अन्य दलहरूसँग जम्मा 7 मत छ। एक मत भने स्वतन्त्रको रहेको छ। माने भन्ज्याङ गाउँपालिकाको अध्यक्षमा निर्वाचित ज्ञानेन्द्र रुम्दाली स्वतन्त्र हुन्। अघिल्लो पटक उनले कांग्रेसलाई सघाएका थिए। उनले यसपटक पनि कांग्रेसलाई सघाउने सम्भावना रहेको नेताहरू बताउँछन्। कांग्रेसले जित्ने पक्का जस्तै भएपछि अन्य दलहरू पनि चुपचाप देखिन्छन्। त्यसैगरी यसअघि कांग्रेसले नै जितेको कैलाली जिल्ला समन्वय समिति प्रमुखमा पनि निर्वाचन हुँदैछ। समन्वय समिति प्रमुख पदमबहादुर कलेलको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा कांग्रेसले केशवराज पन्तलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। अघिल्लो पटक कांग्रेसले गठबन्धन गरेर समन्वय समितिको नेतृत्व लिएको थियो। कांग्रेसलाई तत्कालीन सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सहयोग गरेका थिए भने स्वतन्त्र उम्मेद्वार बनेर धनगढीको मेयरमा निर्वाचित गोपाल हमालले पनि सघाएका थिए। अर्कोतर्फ नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले पनि गठबन्धन गर्दा कैलाली जिल्ला समन्वय समिति प्रमुखमा एक मतको मात्रै अन्तर थियो। त्यसैले पनि उपनिर्वाचनको नतिजा आफ्नो पक्षमा पार्न कांग्रेसका लागि यसपटक चुनौतीपूर्ण हुनेछ। अहिले माओवादी र समाजवादी कांग्रेससँगको गठबन्धनमा छैनन्। सत्ता गठबन्धनमा कांग्रेस र एमाले छन्। कांग्रेस एमाले बीच तालमेल हुन सक्ने सम्भावना भने छ। अन्य पदमा गठबन्धन नगरे पनि समन्वय समिति प्रमुखमा एमाले कांग्रेसलाई सघाउने बारे छलफल भइरहेको छ। यसैगरी काठमाडौँको किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिका अध्यक्ष तथा दोलखाको गौरीशङ्कर गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष पदका लागि पनि उपनिर्वाचन हुँदैछ। यी सबै पदमा यसअघि कांग्रेसले जितेको थियो। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 3, तेह्रथुमको लालीगुराँस नगरपालिका 8, ओखलढुङ्गाको मोलङ गाउँपालिका 5, उदयपुरको त्रियुगा नगरपालिका 12, उदयपुरकै बेलका नगरपालिका 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 4 का वडा अध्यक्ष यसअघि कांग्रेसले जितेको थियो। हाल रिक्त रहेका यी वडा अध्यक्ष पदका लागि पनि उपनिर्वाचन हुँदैछ। यस्तै यसअघि नेपाली कांग्रेसले नै जितेको रौतहटको राजपुर नगरपालिका 6, किर्तिपुर नगरपालिका 1, काठमाडौँ महानगरपालिका 16, नुवाकोटको ककनी गाउँपालिका 2, गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रुन्टीगढी गाउँपालिका 4, बर्दियाको ठाकुरबाबा नगरपालिका 4, कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1, रुकुम पश्चिमको सानीभेरी गाउँपालिका 5, डोटीको पूर्वी चौकी गाउँपालिका 6, कञ्चनपुरको भीमदत्त नगरपालिका 6 को वडाध्यक्ष पदमा पनि उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन हुन लागेका मध्ये कतिपय स्थानमा नेपाली कांग्रेस बलियो अवस्थामा छ, तर यसअघि जितेका कतिपय स्थानमा गठबन्धनका अन्य दलहरूको सहयोगमा कांग्रेसले विजय हासिल गरेको थियो। यसपटक उक्त गठबन्धन नहुँदा एक्लै चुनाव लडेर विगतको नतिजा दोहोर्याउन भने सहज हुने छैन। त्यसैले पनि यसपटकको उपनिर्वाचनमा सबैभन्दा धेरै क्षतिको जोखिम नेपाली कांग्रेसलाई छ। यद्यपि विगतको नतिजा सुरक्षित गर्दै अन्य स्थानमा समेत जित निकाल्ने योजनामा कांग्रेस छ। रिक्त रहेका अधिकांश स्थानमा मुख्य तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच नै प्रतिस्पर्धा हुने देखिन्छ। केही स्थानमा नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जनमत पार्टी लगायतको प्रभाव देखिए पनि उनीहरूले एक्लै चुनाव लडेर जित्ने सम्भावना न्यून छ। अर्कोतर्फ पहिलो पटक स्थानीय तहको निर्वाचनमा भाग लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि यो उपनिर्वाचनमा आफ्नो प्रभाव देखाउन सक्नेछ। यस्ता साना तथा अन्य दलहरूले चुनाव जितेको खण्डमा सबैभन्दा बढी नेपाली कांग्रेसलाई घाटा लाग्न सक्ने सम्भावना बढी छ। यद्यपि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले यसअघि जितेका 8-8 स्थानमा पनि उपचुनाव हुँदैछ, जसको लाभ कांग्रेस वा अन्य दलले पनि उठाउन सक्नेछन्। 2079मा एमाले जितेका 8 स्थानमा उपनिर्वाचन हुँदैछ। ती सबै वडा अध्यक्षको पद हुन्, जसअनुसार झापाको कन्काई नगरपालिका 6, सुनसरीको गढी गाउँपालिका 6 र धनुषाको धनुषाधाम नगरपालिका 1मा उपचुनाव हुँदैछ। रौतहटको स्नात नगरपालिका 7, गोर्खाको गोर्खा नगरपालिका 5, दैलेखको दुल्लु नगरपालिका 13, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 र बझाङको सुर्मा गाउँपालिका 4मा पनि उपनिर्वाचन हुँदैछ, जहाँ यसअघि एमाले विजयी भएको थियो। संसदको तेस्रो ठूलो शक्ति रहेको नेकपा माओवादी केन्द्रले यसअघि स्थानीय तह निर्वाचनमा जितेका 8 स्थानमा अहिले उपनिर्वाचन हुँदैछ।
रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका उपाध्यक्ष र हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष पद यसअघि माओवादी केन्द्रले जितेको थियो। यी दुवै पालिका उपाध्यक्ष पदका लागि अहिले उपनिर्वाचन हुँदैछ। यसैगरी महोत्तरीको रामगोपालपुर नगरपालिका 2, मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12, रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका 2, जाजरकोटको कुसे गाउँपालिका 7, कालीकोटको तिलागुफा नगरपालिका 4 र दार्चुलाको दुहु गाउँपालिका 5 को वडा अध्यक्ष यसअघि माओवादी केन्द्रले जितेको थियो। यी वडा अध्यक्ष पदका लागि पनि अहिले उपनिर्वाचन हुन लागेको छ। त्यसैगरी जनता समाजवादी पार्टी नेपालले जितेका 1 र स्वतन्त्र उम्मेद्वारले जितेका 1 स्थानीय तहमा पनि उपनिर्वाचन हुँदैछ। जसपा नेपालले जितेको गढीमाई नगरपालिका 8 को वडा अध्यक्ष पदमा उपनिर्वाचन हुन लागेको हो भने यसअघि स्वतन्त्र उम्मेद्वारले जितेको किर्तिपुर नगरपालिका 4 को वडा अध्यक्ष पदका लागि पनि अहिले उपचुनाव हुँदैछ। उपनिर्वाचन हुने दिन नजिकिँदै जाँदा सबै राजनैतिक दलहरू उम्मेद्वार छनौटदेखि चुनावी रणनीति बनाउन व्यस्त छन्। कुन दलले कस्तो रणनीति बनाएर मतदातालाई रिझाउँछन् र चुनावी नतिजा आफ्नो पक्षमा पार्छन्, त्यो भने आगामी मङ्सिर 16 पछि नै थाहा हुनेछ।